लगतै आफ्नै नेतृत्वमा नयाँ दल खोल्ने ऊर्जा मन्त्री घिसिङको तयारी, मन्त्री पदबाट तत्काल राजीनामा दिने निकटवर्तीको दबाव। गोपी हमाल, भगवान कोइराला, सन्दुक रुइत सहितका सामाजिक क्षेत्रका प्रभुत्व व्यक्तित्वलाई सहभागी गराउने चर्चा हुँदा बालेन र सुमनालाई पनि समेट्ने प्रयास। कुलमानको नयाँ दलले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा कंग्रेस एमालेलाई देला त कडा टक्कर। आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालिरहेका कुलमान घिसिङले जेनजी आन्दोलनको भावना र मर्मलाई समेटेर नयाँ वैकल्पिक शक्ति बनाउने गरी राजनीतिक दल दर्ताको तयारीमा जुटेका छन्। आफ्नै सहभागी सरकारले घोषणा गरेको 21 फागुनको प्रस्तावित प्रतिनिधि सभा निर्वाचनमा भाग लिने तथा कंग्रेस र एमाले जस्ता परम्परागत शक्तिलाई कडा टक्कर दिने गरी नयाँ दल दर्ता गर्ने घिसिङको तयारी छ। आफ्नै नेतृत्वमा दल दर्ताको प्रयास स्वरूप घिसिङ र उनी नेतृत्वको टिमले नयाँ राजनीतिक शक्ति, जेनजी अभियन्ता एवं समूह तथा सामाजिक छविका व्यक्तित्वहरूसँग पनि संवाद तीव्र पारेका छन्। अहिलेका मूलधारका दलको विकल्प खोजिरहेका सबैलाई आफ्नै दलमा सहभागी गराउने, त्यति गर्न नसके सहकार्य गरेर भए पनि अगाडि बढ्ने कुलमानको तयारी छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा आफ्नो दोस्रो कार्यकालको 4 महिना मात्रै बाँकी रहँदा केपी शर्मा ओली नेतृत्वको सरकारले अपमानजनक तवरले प्राधिकरणको प्रमुखबाट बर्खास्त गरेपछि नै आफ्नै नेतृत्वमा नयाँ दल खोल्ने अभियानमा लागेका घिसिङ भदौ 23 र 24 को जेनजी आन्दोलनपछि तीनवटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने गरी सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएपछि उनले दशैं अघि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूसँग लगातार संवादमा छन्। त्यो बाहेक पनि समाजमा आफ्नो अलग पहिचान बनाएका धनगढीका मेयर गोपी हमाल, डाक्टर भगवान कोइराला, डाक्टर सन्दुक रुइत, कुलचन्द्र गौतम, शेष घलेसम्मलाई समेट्ने उनको चाहना छ। त्यसका लागि उनी सघन संवादमा रहेको उनी निकट स्रोतको दावी छ। त्यसो त कुलमानले नयाँ दल दर्ताका लागि पार्टीको विधान, नियमावली, घोषणापत्र लगायत दल दर्तासँग सम्बन्धित सबै गृह कार्य पूरा गरिसकेका छन्। आफ्नै नेतृत्वमा दल नखोली आफू र आफ्नो अभियान अगाडि बढाउन नसकिने कुरामा स्पष्ट छन्। कुलमान नेतृत्वको नयाँ दलले नेपाली जनताले इतिहासको विभिन्न कालखण्डमा गरेका बलिदानपूर्ण जनसङ्घर्षहरू र पछिल्लो जेनजी पुस्ताको विद्रोह तथा त्यसबाट अभिव्यक्त आकांक्षालाई उच्च सम्मान गर्दै लोकतान्त्रिक, बहुसांस्कृतिक, सामुदायिक, समाजवादी अवधारणाको मार्गमा अघि बढ्न सक्ने कुशल र निष्ठावान राजनीतिक नेतृत्वको अगुवाईमा देशमा सुशासन, सामाजिक न्याय, समृद्धि, दिगो शान्ति र अमन चयन काम गरी राष्ट्रलाई नयाँ दिशातर्फ अघि बढ्ने उल्लेख गरिएको छ। कुलमान नेतृत्वको नयाँ दलमा बुथ कमिटी, वडा कमिटी, निर्वाचन क्षेत्र, संघीय कमिटीका साथै विभिन्न विभाग र जनवर्गीय संगठन रहनेछन्। 151 सदस्यीय संघीय कमिटी र 15 सदस्यीय पदाधिकारीको व्यवस्था रहेको छ। पदाधिकारीमा अध्यक्ष कम्तीमा एक महिला सहित 3 उपाध्यक्ष, एक महासचिव, एक महिला सहित 2 उपमहासचिव, कम्तीमा 2 महिला सहित 7 जना सचिव र एक कोषाध्यक्षको व्यवस्था गरिएको छ। हुन त यसअघि नै ज्ञानेन्द्र कुमार तामाङले निर्वाचन आयोगमा निवेदन दिएको उज्यालो नेपाल पार्टी कुलमानकै भएको चर्चा चले पनि उक्त दलसँग कुलमानको कुनै सम्बन्ध नरहेको बुझिएको छ। अघिल्लो निर्वाचनमा वैकल्पिक शक्तिका रूपमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई समेत एउटै दलमा जोड्ने तयारी सहित प्रारम्भिक छलफल अगाडि बढे पनि दुवै पार्टीभित्रको फुट र आन्तरिक विवादका कारण यो प्रक्रिया अलपत्र परेको छ। त्यो बाहेक कंग्रेस, एमाले र माओवादीका दोस्रो तथा तेस्रो तहका प्रभावशाली व्यक्तिहरूलाई पनि समावेश गर्ने योजना रहेको छ। अझ दल दर्ता प्रक्रिया सकिएसँगै मन्त्री पदबाट राजीनामा दिएर देशव्यापी अभियानमा निस्किने कुलमानको तयारी छ। आगामी फागुन 21 को प्रस्तावित चुनावका लागि कार्तिक 30 गतेभित्रै दलहरूले प्रमाणपत्र लिइसक्नुपर्ने भएकोले त्यसअघि नै वैकल्पिक शक्तिहरूको एउटै दल र चुनाव चिन्हमा सहमत हुनुपर्ने बाध्यताका कारण कुलमानमाथि पनि दबाव थपिएकै छ। आफूलाई वैकल्पिक शक्तिको मुख्य दावेदार मान्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले बालेन र कुलमानलाई भेटेर रासपामा जोड्न पहल गरे पनि कुलमानले प्रष्ट रूपमा रवि लामिछानेले सभापति त्यागेर आफूलाई सभापतिमा समर्थन गरे रासपा जान तयार हुँदा बालेनले समेत समर्थन गर्ने वचन दिएपछि कुलमानको यो योजना राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत पंक्ति तयार नहुँदा कुलमान आफ्नै नेतृत्वमा दल खोल्नुपर्ने दबावमा छन्। जेनजी आन्दोलनपछिको उत्पन्न परिस्थितिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि नयाँ दल गठन गर्नुपर्ने दबाव भए पनि जेनजी आन्दोलनपछि आफ्नो लोकप्रियतामा आएको ह्रासका कारण तत्काल दल खोल्ने वा नखोल्ने भन्नेमा अनिर्णित छ। अझ 23 र 24 को भदौको जेनजी आन्दोलनका क्रममा सिंहदरबारमा सहित राष्ट्रिय धरोहर जल्दा मौन बसेको र जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको भन्दै कंग्रेस एमाले देशव्यापी रूपमै किटानी जाहेरी दर्ता हुन थालेपछि दबावमा परेका बालेन समेत आफै पार्टीका अध्यक्ष वा सभापति नबनेर आफू निकट नेतृत्वको दललाई समर्थन गरेर अगाडि बढ्ने गृहकारीमा रहेका कारण कुलमान नयाँ दल खोल्न उत्साहित बनेको उनी निकट स्रोत बताउँछन्। हुन त आफ्नै नेतृत्वमा दल खोल्न बालेनलाई पनि उनी निकटहरूको तीव्र दबाव पनि छ। कुलमान पनि आफ्नो नयाँ दललाई बालेनको स्पष्ट समर्थन चाहन्छन्। सकेसम्म नयाँ दलको नेतृत्व बालेनले नै गरिदिउन् भन्ने उनको प्रस्ताव रहे पनि बालेनले स्पष्ट जवाफ नदिँदा कुलमानको दल दर्तामा ढिलाइ भएको छ। जेनजी आन्दोलनको स्वामित्व लिएर आन्दोलनलाई संस्थागत गर्ने अग्रसरता लिन बालेनलाई पटक पटक आग्रह गर्दा पनि आफू छायामै बसेर आफ्ना गतिविधि अगाडि बढाउने बालेनको मनसाय छ। यस्तोमा सुशीला कार्की नेतृत्वको सरकारमा ऊर्जा सहित 3 मन्त्रालयको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ नेतृत्वको दलले कंग्रेस एमाले जस्ता मूलधारका दललाई कडा चुनौती प्रस्तुत गर्न सक्लान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।